अतिरिक्त दर्शक महानुभावहरू सबैजना नमस्ते, अभिवादन। यतिखेर पनि पोखरा 12 नेकपा एमाले गणतन्त्र नेपाल जागरण अभियानमा यो कार्यक्रम आयोजना गरेको पुरानो दारादेखि हामी हस्पिटल चोकसम्म जाने कार्यक्रम रहेको छ।
गणतन्त्र नेपाल जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
गणतन्त्र नेपाल जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद
गणतन्त्र नेपाल जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
वीर शहीदहरू अमर रहून्,
अमर रहून्, अमर रहून्,
वीर शहीदहरू अमर रहून्,
अमर रहून्, अमर रहून्,
वीर शहीदहरू अमर रहून्,
अमर रहून्, अमर रहून्।
सामन्तवादका अवशेषहरू
मुर्दाबाद, मुर्दाबाद,
सामन्तवादका अवशेष मुर्दाबाद, सामन्तवादका अवशेष मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद,
नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद,
जनताको बाहुलीले जननाथ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
संविधान हाम्रो गौरव हो,
गौरव हो, गौरव हो।
मृत अवशेष होसियार,
होसियार, होसियार,
मृत अवशेष होसियार, मृत अवशेष होसियार,
होसियार, होसियार, होसियार, होसियार।
प्रतिगामी प्रतिक्रियावादी तत्त्व मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सुबेदार साहब
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
संविधान हाम्रो गौरव हो, गणतन्त्र हाम्रो पहिचान हो, संविधान हाम्रो गौरव हो,
गौरव हो, गौरव हो।
गणतन्त्र हाम्रो पहिचान
यो गाडीले जान्थ्यो।
मृत अवशेषहरू होसियार,
होसियार, होसियार,
मृत अवशेषहरू होसियार,
होसियार, होसियार।
प्रतिगामी प्रतिक्रियावादी तत्त्व मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
प्रतिगामी प्रतिक्रियावादी तत्त्व मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
सम्पूर्ण देशभक्तहरू एक हौँ,
एक हौ, एक हौ। हेलो, हेलो, अभिवादन कमरेड, अभिवादन।
समृद्ध गणतन्त्र नेपाल जिन्दाबाद, मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
गणतन्त्र नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
गणतन्त्र नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
वीर शहीदहरू अमर रहून्,
अमर रहून्, अमर रहून्।
नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
गोर्खाको बहुमूल्य जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
सम्पूर्ण कमरेडहरूलाई अभिवादन गर्न चाहन्छु। गणतन्त्र नेपाल जिन्दाबाद जनजागरण कार्यक्रम आज चैत्र 11 गते 2081 नेकपा एमाले वडा कमिटी 12 द्वारा आयोजना गरिएको यो जनजागरण कार्यक्रमको अब हामी अन्तमा यो कोण सभामा परिणत गर्न गइरहेका छौँ। आजको यस कोण सभालाई सम्बोधन गर्ने म नेकपा एमाले प्रदेश कमिटीका सदस्य तथा गण्डकी प्रदेशका माननीय सांसद कमरेड वेदबहादुर गुरुङ श्यामज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नेकपा एमाले वार्ड नम्बर 12 कमिटीका सचिव कमरेडलाई आजको यस जागरण सभाका म सहभागी हुनुभएका प्रमुख अतिथि हाम्रो पार्टी नेकपा एमाले स्थायी कमिटीका सदस्य पूर्व मुख्यमन्त्री माननीय सांसद खगराज अधिकारीज्यू, गण्डकी प्रदेश सभाका भौतिक पूर्वाधार मन्त्री माननीय प्रकाश बहादुर केसीज्यू, त्यसरी नै नेकपा एमाले प्रदेश कमिटीका सदस्य कमरेडहरू, नेकपा एमाले जिल्ला कमिटीका सचिव दर्शन लामा, नेकपा एमाले जिल्ला कमिटीका पदाधिकारी कमरेडहरू, नेकपा एमाले महानगर कमिटीका पदाधिकारी कमरेडहरू, नेकपा एमाले वार्ड नम्बर 12 कमिटी र 13 का सम्पूर्ण पदाधिकारी कमरेडहरू, उपस्थित सम्पूर्ण तह तबकाका आदरणीय नेता कमरेडहरू, उपस्थित सम्पूर्ण जनसमुदाय ज्यूहरू, यहाँहरू सम्पूर्णलाई क्रान्तिकारी लाल सलाम अभिवादन गर्न चाहन्छु।
नेपालको 2072 को संविधान 70 वर्षको महत्त्वपूर्ण सङ्घर्षपूर्ण आन्दोलनबाट हाम्रो अग्रजहरूको रगत र पसिनाले साटेर ल्याएको, वीर शहीदहरूको रगतबाट साटेर ल्याएको 72 सालको संविधानको माथि आज हिजो चियानघाटभित्र परिसकेका प्रतिगामी तत्त्वहरू र विदेशी शक्तिहरूको साँठगाँठमा यो मुलुकभित्र यहाँका जननिर्वाचित सरकारमाथि, जननिर्वाचित पार्टीहरूमाथि, यहाँका लोकतन्त्रवादी शक्तिहरूमाथि धावा बोल्न गइरहेका छन्। विभिन्न प्रेतात्माहरूले, आत्माहरूले चलखेल गर्न खोजिरहेका छन्। हाम्रो सदाशयता र हाम्रो जुन एउटा भलाद्मीपना छ त्यसलाई कमजोरीको रूपमा ठानेर यिनीहरूले हामीलाई एक खालको आक्रमण र फेसबुक र सामाजिक सञ्जाल मार्फत एक खालको मुख छाड्ने तथा नाम गाली गर्ने, चारैतिरबाट घेराबन्दी गर्ने र नेकपा एमालेको राम्रो कामहरू र यस नेतृत्वको प्रति घेराबन्दी गरेर चाहिँ हामीलाई आक्रमण गर्न आइरहेको स्थितिमा अहिले पार्टीको निर्देशनमा देशभरि आजकै दिनमा यही समयमा हरेक वडामा नेकपा एमालेको उपस्थितिमा हामीले जनजागरण एउटा सांकेतिक जुलुसको आयोजना गरेका छौँ। त्यही सन्दर्भमा आज वडा नम्बर 12 नेकपा एमालेको आयोजनामा यो 12 नम्बर कमिटीमा पनि नेता कमरेडहरूको सहभागितामा हामीले आज सांकेतिक जुलुस र कार्यक्रम हामीले यहाँ चाहिँ आयोजना गरेका छौँ। सम्पूर्ण कमरेडहरू अहिले देशको माथि, हाम्रो लोकतन्त्र र गणतन्त्रमाथि, सङ्घीयतामाथि यी प्रेत आत्माहरूले, यी चियानघाटमा परिसकेका चाहिँ प्रतिगामी तत्त्वहरूले फेरि पनि एक खालको एउटा दुस्साहस गरिरहेको छ, विभिन्न चलखेल गरिरहेको छ, विभिन्न भ्रमहरू फैलाइरहेको छ, विभिन्न हिसाबले घेराबन्दी गरिरहेको छ। त्यस कारणले हामी अब नेकपा एमाले हिजो जसरी गणतन्त्र स्थापना गर्यो र यो ठाउँसम्म नेपाललाई समृद्ध नेपाल, सुखी नेपालको अभियानमा यो संविधानलाई संस्थागत गर्ने, कार्यान्वयन गर्ने चरणमा हामी लागिरहेका छौँ। यो बेला सम्पूर्ण चाहिँ प्रतिगामी शक्तिहरू, हाम्रा राष्ट्रद्रोही यस देशी विदेशी तत्त्वहरूले नेकपा एमालेलाई घेराबन्दी गर्न गइरहेको छ, नेकपा एमालेको माथि आक्रमण गर्न आइरहेको छ। त्यसप्रति हामी होसियारीपूर्वक उनीहरूलाई चेतावनी दिँदै, होसियारी गर्दै आज हामीले सांकेतिक रूपमा यो जागरण अभियान सञ्चालन गरेका छौँ। त्यसकारण आदरणीय कमरेडहरू, तपाईँहरू कति पनि विचलित नभइकन, कति पनि भ्रमको पछि नलागिकन नेकपा एमालेका थालेका योजनाहरू, कार्यक्रमहरू, जनमुखी कामहरू यो देशमा लागू भइरहेको छ। हिजो आज 72 वर्ष, 72 साल 10 वर्ष अगाडिको कल्पना गर्नुहोस्, यो हस्पिटल चोकदेखि महेन्द्र पुलसम्म जाँदाखेरि यो सडकहरू कतिवटा खाल्डो थिए, कस्तो अवस्थामा थिए, आज कुन अवस्थामा आइसकेको छ, यो हाम्रो अगाडि साक्षी छ। त्यस कारणले केही पनि भएको छैन भनेर निराशा छाउन छाएर आफ्नो स्वार्थ पूर्त गर्नको लागि जनतालाई भ्रम छर्न खोजिरहेका छन्। त्यस कारणले हामी एउटा समृद्धिको बाटोमा अगाडि बढिरहेको स्थितिमा अहिले विभिन्न हिसाबले भ्रमको खेती गर्न गइरहेको छ। विभिन्न हिसाबले हाम्रो नेताहरूमाथि तथा गाली गलोज गर्ने, अश्लील चाहिँ गाली गलोज गर्ने, तल्लो स्तरको गाली गलोज गर्ने र युवा पिँढीलाई एउटा निराशा छाउने कामहरू भइरहेको छ। त्यस कारणले त्यसमा हामीले होसियारीपूर्वक, सचेतनापूर्वक, वैचारिक हिसाबले अब हातमा दही जमाएर बस्ने होइन, अब इँटको जवाब पत्थरले दिने गरी अब हामी सशक्त रूपमा हिजो हामीले 238 वर्षदेखि यहाँ शासन गरेका त्यस्ता चाहिँ जाबो चाहिँ राजतन्त्र हामीले फाल्यौँ। फेरि पनि यिनीहरू चाहिँ चियान घाटमा पुगिसकेका मचानहरू सलबलाउँछ भने तिनलाई ठाउँको ठाउँ जवाब दिनुपर्छ, ठाउँको ठाउँ तह लाउनुपर्छ। त्यो हिसाबले नेकपा एमालेको कार्यकर्ताले जनताहरूलाई जगाउनुपर्छ। यही उद्देश्यका साथ हामीले यो थालनी गरेका छौँ। हाम्रो पार्टीको अगुवाईमा अब यो सुरुवात हो, अझ यसरी नै यिनीहरू बढ्ता हुँदै जाने हो र फेरि फेरि पनि हामीले गिज्याउँदै जाने हो भने हामीले थप कार्यक्रमहरू सहित हामीले यिनीहरूलाई सबै जनताहरूलाई जगाएर ठेगान लाउनेछौँ भन्दै यहाँहरू सम्पूर्णलाई हार्दिक लाल सलाम व्यक्त गर्दै मेरो भनाइहरू यही राख्न चाहन्छु। नमस्कार, अभिवादन।
पोखरामा हाम्रो
गण्डकी स्तरको सभा र जुलुस हुँदैछ। त्यो जुलुस र सभाको पुरा तयारी गर्न सबै कमरेडहरूलाई हार्दिक अनुरोध गर्दछौँ। मोटरसाइकल र्‍याली कति गते? 18 गते आफ्नो घरमा भएका स्कुटर, मोटरसाइकल सारा साधन लिएर नेकपा एमालेको रक्तरञ्जित झन्डा, आशी हतौडाको झन्डा लिएर, सूर्य चिन्ह लिएर सबै आफ्नो सवारी साधनमा तोकिएको समयमा उपस्थित हुन पनि हार्दिक अनुरोध गर्दछौँ।
सम्पूर्ण यस नेकपा एमाले वडा कमिटी 12 ले आयोजना गरेको यो जनजागरण अभियानको आफ्नो समापन मन्तव्य सहित सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै म वडा कमिटी 12 का अध्यक्ष कमरेड देशभक्त केसीलाई अनुरोध गर्दछु।
धन्यवाद आदरणीय कमरेड पार्टीका वार्ड नम्बर 12 का उपाध्यक्ष कमरेडलाई। आजको यस जनजागरण कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी स्थायी कमिटीका सदस्य निवर्तमान मुख्यमन्त्री कमरेड खगराज अधिकारीज्यू, भौतिक मन्त्री कमरेड प्रकाश केसीज्यू, प्रकाश बहादुर केसीज्यू, प्रदेश सभाका मान्य गण्डकी प्रदेश सभाका मान्य कमरेड वेद बहादुर गुरुङज्यू, जिल्लाका नेता कमरेडहरू, प्रदेशका नेता कमरेडहरू, नगर कमिटीका नेता कमरेडहरू, वडा नम्बर 12 का नेता कमरेडहरू, 13 का अध्यक्ष नेता कमरेडहरू, स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। आदरणीय कमरेडहरू, आज देशभरिको वडामा आज 11 गते एकैचोटि जनजागरण अभियान सुरु भइसकेको छ। भर्खरै हाम्रो मान्यज्यूले आजको कार्यक्रमको बारेमा प्रश्न पारिसक्नु भएको छ र आजको कार्यक्रम सफल बनाउन आउनुभएका सम्पूर्ण कमरेडहरूलाई म देशभक्त केसी तथा वार्ड नम्बर 12 कोबाट धन्यवाद भन्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद, लाल सलाम।